विद्यार्थी अनि मेरो विद्यालयको नाम चाहिँ श्री नेपाल राष्ट्रिय नमुना माध्यमिक विद्यालय औरंगिया 4 मुकुटा। हमर का समाज में जो बहन बिटिया उन 5 पढ़े 4 तक 5 तक पढ़ के छोड़ दिए। हमर का मम्मी पापा का हाथ कि यहाँ बात सुना था घटना जो दुर्व्यवहार के बारे में और गलत होतु सोचा था तो उन 5 का गलत होतु हो जाता है। एक नाते कहा था कि हम नहीं पढ़ा पाए बहनी, इतने पढ़ ली हो रास्ता में आओ लिए बहुत दिक्कत होता है। हमन का बस का कम से कम 4-5 बस रही तब जाए का पूरा हुआ। हमन का बस का व्यवस्था चाहिए। और हमन का देखा जब +2 तक चला था, बैचलर चलत रहा साथ फिर बंद हो गया। नहीं, हमन का बैचलर पढ़े का इच्छा है तो हमारे बैचलर हमन का बैचलर का भी व्यवस्था करल जाए। और हम भी एक शहीद परिवार का घर का हुई, हम भी पढ़े चाहते, लेकिन हमारे मम्मी पापा कहा बहनी हम तुम्हें 12 तक पढ़ा दिया, बहुत पढ़ा दिया, लेकिन हमारे मन में कहा कि हम पढ़ के कुछ कर सकी, हम कुछ अपने समाज का सेवा कर सकी, अपने कोनो चीज का वस्तु कर सकी, अपने मम्मी पापा का प्राविधिक वस्तु बन सके हम।
प्रियंका चाहिँ ले जति सुन्दर ढंगले यहाँ विषय राखी, म उनलाई विशेष धन्यवाद दिन चाहन्छु। सायद सबै छात्राहरूको, सबै कन्याहरूको भावनालाई उनले समेटेर यहाँ सोच कस्तो छ, छोरी पढाउने बारे घर परिवारले कस्तो सोच राख्छन् भन्ने कुरा बडो सुन्दर ढंगले उनले राखेकी छन्। तपाईहरू सबै मिलेर एउटा नयाँ युगतिर, नयाँ समाजतिर, नयाँ संस्कृतितिर समानता, स्वतन्त्रता र हक अधिकार स्थापित गर्ने लडाईँमा अगाडि बढ्नुहोस्। हामी तपाईहरूको साथमा छौँ। तिमी साना नानीहरूलाई अझ विशेष रूपले म शुभकामना भन्न चाहन्छु, तिमीहरूले राम्रो पढ, राम्रो गर र देश सेवाको निम्ति, समाजको सेवाको निम्ति आफूलाई अब्बल साबित गर्ने गरी तयारी गर। हामीले भर्खरै यहाँ तपाईहरूले केही बसहरू कलेजको भइदियो, विद्यालयको भइदियो भने सजिलो हुन्छ भनेको हुनाले मेरो दिमागमा यहाँ बस्दा बस्दै आएको छ, म केही बसको व्यवस्था गर्न सक्छु। म आज यहाँ आएर तपाईहरूको अगाडि मैले त्यो बसको व्यवस्था कसरी गर्ने भनेर सोचिसकेको छु। यस विद्यालय र प्रस्तावित कलेज अगाडि बढोस् र यसले शिक्षाको क्षेत्रमा छोरीहरूलाई पढाउने कुरामा चाहिँ राम्रो उदाहरण, नमुना प्रस्तुत गरोस् भनेर शुभकामना भन्न चाहन्छु। र यो कार्यक्रम अगाडि बढाउन पहल गर्ने सबैलाई र विशेष रूपले यहाँ जसरी भनियो हाम्रो पार्टी केन्द्रका पदाधिकारी, यस क्षेत्रका हिजोका निर्वाचित सांसद र मन्त्री कमरेड चक्रपाणी खनाल बलदेवलाई विशेष धन्यवाद भन्न चाहन्छु। यहाँका समुदायका सबै जनतालाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यस क्षेत्रमा कन्या विद्यालय या कन्या कलेज स्थापना गर्नु पर्यो भनेर तपाईहरूले आवाज उठाउनु भयो, त्यसको निम्ति जनप्रतिनिधिहरूलाई घचघच्याउनु भयो। म तपाईहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। र यो स्थापना भएर यहाँसम्म आउँदा जे जस्ता समस्या र चुनौतीहरू छन् भनेर तपाईहरूले भन्नुभयो, एउटा त भौतिक पूर्वाधार अझै पनि छात्राहरूका लागि होस्टेल छात्रावासको आवश्यकता छ, अनि छात्राहरूलाई आउन जानको निम्ति कम्तीमा पनि केही बसहरू, 5-7 वटा बस भइदियो भने राम्रो हुन्छ भन्ने कुरा पनि तपाईहरूले राख्नुभयो। र यो प्रस्तावित कलेजलाई वास्तविक अर्थमा कलेज स्थापना गर्ने वैधानिक प्रक्रिया, कानुनी प्रक्रिया पनि छ। त्यो कानुनी प्रक्रिया पूरा गरेर यो सरकारद्वारा मान्यता प्राप्त कलेज क्याम्पस बनोस् भन्ने चाहना पनि तपाईहरूको छ। म अहिले त प्रधानमन्त्री छैन, म प्रतिनिधि सभामा प्रतिपक्षी दलको नेताको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले यो प्रस्तावित कन्या कलेजलाई वास्तविक कन्या कलेजमा बदल्नको लागि सदनमा र सरकारमाथि दबाब दिने गरी यसलाई अगाडि बढाउन म तपाईहरुको साथ हुने विश्वास दिलाउन चाहन्छु। अहिले भर्खरै यहाँ तपाईहरुले केही बसहरू कलेजको भइदियो, विद्यालयको भइदियो भने सजिलो हुन्छ भनेको हुनाले मेरो दिमागमा यहाँ बस्दा बस्दै आएको छ, म केही बसको व्यवस्था गर्न सक्छु। म आज यहाँ आएर तपाईहरुको अगाडि मैले त्यो बसको व्यवस्था कसरी गर्ने भनेर सोचिसकेको छु। म यहाँबाट काठमाडौँ फर्केपछि त्यसको निम्ति पहल गर्नेछु, यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। र भौतिक पूर्वाधारको हिसाबले संघ, प्रदेश र स्थानीय तह हामीले संघीयता स्थापित गरेकै सिंहदरबारको अधिकार गाउँ गाउँमा ल्याउने, प्रदेशहरूमा ल्याउने, स्थानीय तहमा ल्याउने भनेर ठुलो लडाईँ लडेर ठुलो संघर्ष र बलिदान गरेर संघीयता आएको हो। त्यसकारण संघ, प्रदेश र स्थानीय सबै सरकारले संघीयताको मर्म अनुसार यस्ता राम्रा काममा बजेटको व्यवस्था गर्नुपर्छ, भौतिक पूर्वाधार निर्माण गर्नुपर्छ भन्ने कुरा प्रश्न नै छ। म अब अहिले धेरै भन्नु छैन, तपाईहरुलाई थाहा छ। हामी अहिले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानमा छौँ। झापाबाट सुरु भएको त्यो अभियान अहिले कपिलवस्तु आइपुगेको छ र तपाईहरुको यो विद्यालयमा एउटा नमुना बन्न लायक सबभन्दा गरिब, सबभन्दा पछि परेको क्षेत्रका छात्राहरू, छोरीहरूले पढ्ने विद्यालय, यो आफैमा एउटा असाधारण परिघटना जस्तो लाग्छ। हल्लीमाथि राजमार्ग वरिपरि गयो भने त्यहाँ थुप्रै कलेजहरू छन्, राम्रा राम्रा विद्यालयहरू छन्, राम्रा राम्रा अस्पतालहरू छन्, उपचार बिरामी पर्दा उपचारको निम्ति। तर 15-20 किलोमिटर दक्षिण जाने बित्तिकै त्यहाँ कलेजको पनि अभाव छ, स्वास्थ्य केन्द्र अस्पतालको पनि अभाव छ, त्यहाँ विकासको पनि अभाव छ, त्यहाँ विभेद छ, असमानता छ। यो बडो ठुलो विडम्बनाको कुरा हो। हामीले ठिक त्यही कारणले हुलाकी मार्ग जो दक्षिणतिरबाट भएर जान्छ, पूर्वदेखि पश्चिमसम्म, मैले नै दोस्रो पटक प्रधानमन्त्री हुँदा रोकिएको हुलाकी मार्ग निर्माण कार्य अगाडि बढाएको भारत सरकारसँग प्रधानमन्त्रीको रूपमा कुरा गरेर नरेन्द्र मोदीजी भारतीय प्रधानमन्त्रीसँग सिधा सिधा कुरा गरेर हुलाकी मार्ग बन्नै पर्यो पहिलाको समझदारी अनुसार भनेपछि यो बन्न सुरु भयो र अहिले अगाडि बढिराखेको छ। अझै कैयौं काम पूरा हुन बाँकी छ। त मेरो उद्देश्य के थियो त, म तपाईहरू सबैलाई र यी ससाना छोरीहरूलाई म विशेष रूपले भन्न चाहन्छु, दक्षिण साइडमा, नेपालको दक्षिण भागमा बस्ने क्षेत्रका जनताको विकास र समृद्धिको निम्ति, त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर सृजना गर्नको निम्ति हुलाकी मार्ग एउटा जीवन रेखा हो, लाइफ लाइन भन्छ। यो यहाँका जनताको निम्ति एउटा ठुलो वरदान हुन सक्छ। त्यसकारण हुलाकी मार्ग निर्माणको कुरालाई हाम्रो पार्टीले र प्रधानमन्त्रीको रूपमा मैले निकै जोड दिएको हो। र अहिले नेपालको इतिहासमा पहिलो पटक हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान कुनै पार्टीले चलायो भने त्यो माओवादी केन्द्रले चलायो। यो कुरा तपाई हामी सबैले राम्रोसँग बुझ्न जरुरी छ। र हामीले सबैतिर यहाँका मधेसी, मुस्लिम, आदिवासी थारू सबै समुदायका समस्याहरू नजिकबाट बुझ्ने कोसिस गरेका छौँ। यस क्षेत्रका तमाम शहीदहरूका परिवार, बेपत्ता योद्धाका परिवारहरूलाई पनि हामीले नजिकबाट उनीहरूका आवाज सुन्ने कोसिस गरेका छौँ। यहाँका मजदुरका, किसानका सबै आवाज पनि सुनेका छौँ र त्यसो गरेर दक्षिण सीमा नजिक बस्ने लाखौं मात्रै होइन, झन्डै करोड भन्दा बढी नेपाली जनतालाई जागृत गरेर उनीहरूको अधिकार, उनीहरूको सम्मान, उनीहरूको निम्ति समानता ल्याएर मात्रै यो देशको विकास सम्भव छ, देशमा राजनीतिक स्थायित्व सम्भव छ। त्यसकारण हामी यो अभियानमा छौँ। हाम्रो पार्टी, हाम्रो नेतृत्वको यो सिँगै टिम आज यो विद्यालयमा आएर, यो प्रस्तावित कलेजमा आएर सबै हेरेको छ। यसको विकासको निम्ति हामी सबै लाग्ने विश्वास दिलाउँदै म बिदा हुन्छु। धन्यवाद।